दाङको लमही नगरपालिका वडा नम्बर 7, 8 र 9 तथा राजपुर गाउँपालिका वडा नम्बर 5, 6 र 7मा बाख्रा जुन कार्यक्रम कार्यान्वयन भइरहेको छ। आर्थिक वर्ष 2081-82बाट बाख्रा जुन कार्यक्रम लागू भएको थियो। बाख्रा पाल्ने तौर तरिका अहिले बदलिएको छ। सामान्य खोर तथा गोठमा बाख्रा पाल्दै आएका किसानले अहिले सुधारिएको गोठमा बाख्रा पाल्न थालेका हुन्, जसबाट बाख्रामा लाग्ने रोगहरूमा मात्रै कमी आएको छैन, उत्पादन र उत्पादकत्वमा समेत सुधार आएको छ।
रोगहरू लागेको केही पनि थाहा पाउँदैन थिएँ मैले। अब सुधारेको खोर भएपछि माथि अग्लोमा बस्छ, अग्लोमा बसेपछि रोग नलाग्दो रहेछ।
अव्यवस्थित तरिकाले अब खोरमा पालिराख्नु भएको थियो। अब खोरमा पाल्दाखेरि त्यति बेला रोगहरू लाग्ने, अब बाख्रा लरालर हुने, कोचाकोच हुने, धेरै बाख्रा भयो भने अनि खुट्टाहरू भाँचिने अनि तुइने त्यस्ता रोगहरू लाग्ने गर्थ्यो। अहिले व्यवस्थित खोर बाख्रा जोन कार्यक्रमबाट व्यवस्थित खोर हामीले बनाइसकेपछि अहिले बाख्राहरू राम्रो एकदम फ्रेस भएर बस्न पाएको छन्।
बाख्रा जुन अन्तर्गत नस्ल सुधार गर्न सिरोही र अजमेरी जातको उन्नत बोका वितरण गरिएको छ भने खोप कार्यक्रम र गोठ सुधार मार्फत उत्पादनमा सुधार ल्याउने प्रयास भइरहेको हो। यसका अतिरिक्त कृषि तथा उद्यमशीलता कार्यक्रम सञ्चालन गरिएको छ। यसबाट आत्मनिर्भरता र आयार्जनका अवसरहरू विस्तार भएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ दाङका प्रमुख कोमल साईले जानकारी दिनुभयो।
नस्ल सुधार कार्यक्रमबाट हामीले चाहिँ केही सङ्ख्याहरू वृद्धि गरेर हाल सङ्ख्याहरूको चाहिँ रेकर्डिङ गर्दाखेरि 12,000 को हाराहारीमा चाहिँ हामीले चाहिँ बाख्रा सङ्ख्याहरू पनि वृद्धि भइरहेको नस्ल सुधार कार्यक्रमबाट भन्ने हामीले जानकारी पाएका छौँ। त्यसै गरिकन चाहिँ हामीले प्राविधिक सेवाहरू जस्तै पिपिआर खोप भ्याक्सिनहरू चाहिँ लगाएका छौँ। यस आर्थिक वर्षमा मात्रै हामीले 2000 खोपहरू चाहिँ लगाएका छौँ।
व्यावसायिक रूपमा बाख्रा उत्पादनमा वृद्धि भएको छ। अब वृद्धि भएका बाख्राको सहज बजारीकरणका लागि स्थानीय तथा बाहिरी व्यापारीसँग समन्वय र सहजीकरणको आवश्यकता देखिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।